कलाकार भिजामा युरोप पठाइदिन्छु भन्दै ठगी गरेको आरोपमा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले कलाकार सुलेमान शङ्कर इकुलाई पक्राउ गरेको छ। कलाकार भिजामा युरोप पठाइदिन्छु भन्दै ठगी गरेको आरोपमा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले कलाकार सुलेमान शङ्कर इकुलाई पक्राउ गरेको छ। सीआईबीले ललितपुर महानगरपालिका 24 धापाखेल घर भई काठमाडौँको धुम्बराईमा बस्ने 40 वर्षीय सुलेमान शङ्कर इकु भनिने सुलेमान शङ्करलाई पक्राउ गरेको एसपी होबिन्द्र बोगटीले जानकारी दिएका छन्। उनलाई प्रहरीले काठमाडौँको बुढानीलकण्ठ नगरपालिका 3 हात्तीगौडाबाट बुधबार पक्राउ गरेको हो। उनीमाथि विभिन्न देशहरूमा हुने नेपाली सांस्कृतिक कार्यक्रमहरूमा आवश्यक पर्ने कलाकारहरूको रूपमा कलाकार भिजामा क्यानाडा, अस्ट्रेलिया तथा युरोपेली देशहरूमा लैजाने भन्दै ठगी गरेको आरोप लागेको छ। शङ्करले सञ्चालन गरेको एसएमएस फिल्म्स प्रालीको नाममा ग्लोबल आइएमई ब्याङ्कमा रहेको खातामा प्रति व्यक्ति 15 देखि 20 लाख रुपैयाँ जम्मा गर्न लगाएर विदेश नपठाएको प्रहरीले बताएको छ। विदेशी मुलुकमा भिजा प्रयोजनका लागि आवश्यक पर्ने बैंक रेमिटेन्स लगायत कागजातहरू समेत नक्कली बनाउने गरेको र रकम जम्मा गर्ने पीडितहरूले भिजा तथा जाने मितिको बारेमा सोधपुछ गर्दा विदेशमा कार्यक्रमको लागि तयार हुँदैछ, तयार भएपछि खबर गर्छु भनेर सम्पर्कविहीन भएको खुलेको प्रहरीले बताएको छ। प्रहरीले अदालतबाट 5 दिन हिरासतमा राख्न अनुमति लिएर उनी विरुद्ध थप अनुसन्धान गरिरहेको छ।